कल गरेकै पैसा पनि महँगो भने अलिक अस्वस्थ भएको नि।
दुईवटा एक दाइको मात्रै शुभकामना गरेको होइन।
भाइलाई थाहै छ, अलिकति पर्ने रहेछ। उनीसँगको हाम्रो अलिकति कति कुराहरू चाहिँ हाम्रो उनीसँग मिलिरहेको छैन, त्यस्तै छ। जे होस् म गर्छु, कहिले गर्ने ल भन्नुहोस् त, मलाई एउटा टाइम चाहिँ भन्नुहोस्।
खै अलिकति
हुन्छ, ल म यहाँ यसो हेर्छु, म 2-3 दिन चाहिँ म आउट अफ भ्याली छु, त्यसपछि चाहिँ गरौँला। एरेन्ज पारेर बहिनी आउने, तिमी आउने गर्ने, लाइभ साइड त गराउँला केही छैन होइन। हुन्छ।
विशेष गरी हामीले पछिल्लो समयको पत्रकारिताका एउटा धरोहर, पछिल्लो समय निकै चर्चित तथा आम जनमानसको मस्तिष्कमा बस्न सफल हुनुभएका नेपाली पत्रकारिता जगतका अग्रज पत्रकार Rishi Dhamala. Rishi Dhamala Prime Times Television Reporters Club नेपालका सभापति पनि हुनुहुन्छ।
राम्रो देखिएन,
उहाँलाई विशेष गरी हामी पछिल्लो समयको पत्रकारितासँग हामीलाई पनि स्थापित गर्न खोजिरहेका हामीहरू अन्नपूर्ण नेपाल प्रहार न्युज.कमले उहाँलाई अतिथिको रूपमा पाउँदा हामी अत्यन्तै गर्वान्वित छौँ र उहाँसँगबाट हामी अन्नपूर्ण नेपाल अनलाइन टेलिभिजनको आजबाट हामी औपचारिक रूपमा शुभारम्भ गरेका छौँ र हामीले विशेष गरी उहाँलाई आजको कार्यक्रम मार्फत हामीलाई दुई चारवटा शुभकामना सन्देशहरू दिनको लागि अनुरोध गर्दछु।
बिग्रेको किन गर्नु? अलिक जुम खिच, अलिक जुम खिच।
अब अन्नपूर्ण नेपाल च्यानल तपाईँहरूले आजबाट शुभारम्भ गरिरहनु भएको छ। आज राम्रो दिन पनि हो, जनै पूर्णिमा रक्षा बन्धनको दिन। आज हामी सबैले बिहान जनै लगायौँ, रक्षाबन्धन पनि म त बाँधेर यहाँ आएको छु। तपाईँको यो चाहिँ कार्यालयमा आएर अन्नपूर्ण नेपालको शुभारम्भ गर्न पाउँदाखेरि म निकै गौरवान्वित छु। यो टिमलाई म तपाईँहरूको टिम एकदम सशक्त छ, प्रभावकारी छ। यो टिमले अन्नपूर्ण नेपाल यो च्यानललाई नम्बर 1 च्यानल बनाउनेछ भन्ने कुरामा मैले विश्वास गरेको छु। नेपाली पत्रकारिता अहिले चुनौतीपूर्ण अवस्थामा छ, होइन? तपाईँहरूको praharnews.com पनि छ, यो पनि एउटा सफल व्यवसाय हो। 4 वर्षदेखि तपाईँहरूले जुन किसिमको न्युज.कम चलाइरहनु भएको छ, यसले नेपाली पत्रकारितामा सशक्त र प्रभावकारी भूमिका निर्वाह गरेको छ। मेरो आग्रह अनुरोध तपाईँहरूलाई के भन्दाखेरि अहिले आएर आज अन्नपूर्ण नेपाल शुभारम्भ गरिरहँदाखेरि अन्नपूर्ण नेपाल नेपाली पत्रकारिता जगतमा सोसल मिडियामा जसरी उदयमान चाहिँ एउटा मिडिया च्यानलको रूपमा स्थापित होस् र यसले चाहिँ नेपाली जनताको मनमा र बस्नको लागि सफलता प्राप्त गरोस्, नेपाली पत्रकारितामा व्यावसायिक पत्रकारिताको धर्म यसले निर्वाह गरोस् र तपाईँ जस्तो एउटा बुझेको जानेको सबै क्षेत्रसँग आबद्धता भएको टिम छ अन्नपूर्ण नेपालसँग। अन्नपूर्ण नेपाल टिमवर्कमा विश्वास गर्छ। पत्रकारिताको कुरा गर्दाखेरि एकजना व्यक्तिले सबै कुरा गर्न सक्दैन, पत्रकारिता भनेको टिमवर्क हो। र नेपाली पत्रकारितामा पछिल्लो समय सोसल मिडियाको प्रभावकारिता भूमिका एकदम देखिएको छ र सोसल मिडियाले जनताको जनमानसमा जाँदाखेरि एकदम एजेन्डा पनि सशक्त रूपमा उठान गरेको छ। जस्तो सोसल मिडियाले सामाजिक उत्तरदायित्व र जिम्मेवारी पनि बुझेको छ। सोसल मिडियाले नेपालको राजनीति, आर्थिक, सामाजिक हरेक विषयवस्तुमा आफ्ना एजेन्डाहरू उठान गरिरहेको छ र त्यसैले गर्दाखेरि अन्नपूर्ण नेपाल च्यानलले चाहिँ चारवटा कुरामा बढी ध्यान दिनुपर्छ। अब नेपाली जनताको मन र मस्तिष्कमा बस्नको लागि तपाईँहरूले व्यावसायिक पत्रकारिताको धर्म निर्वाह गर्नुपर्छ। सोसल मिडियाको एउटा न्यूनतम मूल्य र मान्यतालाई तपाईँहरूले स्वीकार्नै पर्छ। तेस्रो कुरा भनेको आजको समाजमा अस्वस्थ पत्रकारिता पनि भइरहेछ। हामीले स्वस्थ पत्रकारिता गर्नुपर्छ, सकारात्मक सोच राखेर पत्रकारिता गर्नुपर्छ। सकारात्मक सोचले नै मान्छेलाई सफलताको शिखरमा पुर्याउँछ। नेपाली पत्रकारितामा पछिल्लो समय एउटा ट्रेन्ड विकसित भएको छ, त्यसलाई हामीले आत्मसात कति गर्ने कति नगर्ने, तर पनि पत्रकारिता भनेको अलिकति क्रिटिकल एनालिसिस गर्नुपर्ने आवश्यकता बाध्यता पनि छ। अन्नपूर्ण नेपालले चाहिँ नेपाली पत्रकारितामा राम्रा कुरा राम्रो, नराम्रो कुरा नराम्रो भन्न सक्नुपर्छ र वास्तविकतामा हामी जानुपर्छ, वास्तविकताबाट हामी टाढा रहनु हुँदैन। त्यसै गरी राजनीतिक विषयवस्तुभन्दा पनि सामाजिक विषयवस्तुमा अन्नपूर्ण नेपालले मुद्दाहरू उठान गर्नुपर्छ। समाजमा अझै पनि विकृति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, शोषण छ। समाजमा अझै पनि धेरै पीडाहरू जनतालाई छ। जनताहरू यतिखेर अब हाम्रो देशमा पछिल्लो समय दुईवटा चाहिँ एजेन्डाबाट हामी ग्रसित छौँ। एउटा कोरोनाको चाहिँ जुन सङ्क्रमण छ, कोरोनाको सङ्क्रमणले विश्वलाई नै त्रासमा पारेको छ। नेपालमा पनि पछिल्लो समय कोरोनाको सङ्क्रमण हत्तै बढेको छ। हामीले उच्च जोखिम मोलेर चाहिँ रिपोर्टिङ गर्ने सञ्चारकर्मीहरूलाई पनि म स्यालुट गर्न चाहन्छु। नेपालको पत्रकारिताको क्षेत्रमा लकडाउनको बेलामा पनि, कोरोना सङ्क्रमणको बेलामा पनि नेपाली पत्रकारहरूले आफ्नो ज्यानलाई बाजी राखेर समाचारहरू सम्प्रेषण गर्नुभएको छ। र अन्नपूर्ण नेपालले पनि अब आजको दिनमा झन् कोरोनाको जोखिम बढिरहेको बेलामा, देशभरि नै कोरोनाको जोखिमबाट अब कसरी बच्न सकिन्छ भनेर बहस सुरु भइरहेको बेलामा अन्नपूर्ण नेपाल आएको छ। त्यसैले कोरोनाबाट कसरी बच्ने, कसरी बचाउने र हामीले सामाजिक दूरी कसरी कायम राख्ने, सामाजिक दूरीमा हामीले साँच्चीकै रहनको लागि सबैलाई आग्रह गर्ने सामाजिक उत्तरदायित्व र हाम्रो आजको मिडियाको महत्त्वपूर्ण भूमिका पनि त्यही हो। किनभने सबैलाई हामीले आग्रह गर्नुपर्छ, तपाईँहरू सामाजिक दूरीमा रहनुहोस्, सावधानी अपनाउनुहोस्, मास्क लगाउनुहोस् र अरूको पनि जीवन रक्षा गर्नुहोस्, आफू पनि तपाईँहरू सुरक्षित हुनुहोस्। मेरो आग्रह छ तपाईँहरू सबैलाई। त्यसैले अन्नपूर्ण नेपालले पत्रकारिता कुरा गर्दाखेरि अहिलेको एजेन्डा भनेको कोरोनाबाट जुन किसिमको नेपाली जनता अझै पनि त्रासमा छन्, सन्तासमा छन् र पछिल्लो समय कोरोनाले नेपाललाई गाजेको छ, कोरोनाको सङ्ख्यामा उल्लेखनीय वृद्धि भएको छ सङ्क्रमणमा। त्यतातिर हामी सबैले कोरोनाबाट कसरी बच्ने, कसरी बचाउने भन्ने बारेमा सन्देश दिनुपर्छ। कोरोनाबाट साँच्चीकै अहिलेको अवस्थामा जनताहरूको जुन पीडा छ त्यसमा पनि हामी जहिले पनि अगाडि बढ्नुपर्छ। र अहिले चाहिँ हामीले एउटा सङ्कल्प के गर्नुपर्छ भन्दाखेरि सकेसम्म घरमै बस्ने, काम नहुँदाखेरि र बाहिर निस्किँदाखेरि पनि सामाजिक दूरी राखेर, सावधानी अपनाएर, मास्क लगाएर, सेनिटाइजर लगाएर मात्रै निस्किने, त्यो गऱ्यो भने हामी सफल हुन सक्छौँ। अन्नपूर्ण नेपालको एउटा महत्त्वपूर्ण एजेन्डा त्यो हुनुपर्छ। अर्को अहिले राष्ट्रिय विपत्तिमा छौँ हामी, बाढी पहिरोबाट पनि जनधनको क्षति भइरहेछ, कतिपय मान्छेले खान पाएको छैनन्, हामीले देखेका छौँ, ओडारमा बसिरहेका छन्, कस्ता अवस्थामा छन् विस्थापितहरू, उनीहरूको पीडा छ, दुःख छ, समस्या छ, त्यतातिर पनि अन्नपूर्ण नेपालले ध्यान दिनुपर्छ। र अर्को अहिले राजनीति एजेन्डा भनेको यो देशमा पछिल्लो समय मेजर पोलिटिकल पार्टीको बिचमा जुन यो सहमति र सहकार्य हुनुपर्ने त्यो पनि हुन सकेको छैन। पार्टीभित्रै चाहिँ आन्तरिक द्वन्द्वमा मुलुक फसेको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र, नेपाली कङ्ग्रेसभित्र पनि जुन आन्तरिक द्वन्द्व छ त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने, हामीले दलीय स्वार्थभन्दा माथि उठ्ने, राष्ट्रिय हितलाई सर्वोपरि ठान्ने। हामी राष्ट्रियता यतिखेर सङ्कटमा नेपालमा किन भन्दाखेरि हुन पनि सक्छ, समस्याहरू जटिल छ, तपाईँलाई थाहा छ। लिम्पियाधुरा, कालापानी, लिपुलेख नेपाली भूभाग हो। हामीले जुन किसिमको नयाँ नक्सा जारी गरेर नेपाली भूभागलाई नयाँ नक्सामा राखेर संविधान संशोधन गर्न अभूतपूर्ण एकता प्राप्त गऱ्यौँ। तर त्यो प्राप्त गरिसकेपछि त्यसलाई हामीले संस्थागत गर्नको लागि भारतसँग हामीले कूटनीतिक लेभलसँग वार्ता गरेर त्यो भूभाग फिर्ता ल्याउनको लागि हामीले चाल्न पर्ने कदम अत्यन्त सान्दर्भिक र आजको आवश्यकता हो। त्यसैले हामीले अब पत्रकारिता गर्दै राष्ट्रियतालाई नै सर्वोपरि ठानेर नेपालको राष्ट्रिय हितको पक्षमा आफूलाई उभ्याएर, राष्ट्रिय स्वाधीनताको पक्षमा आफूलाई उभ्याएर, राष्ट्रियता र राष्ट्र र जनताप्रति समर्पित भएर अन्नपूर्ण नेपाल अगाडि बढोस्। अन्नपूर्ण नेपाललाई ऋषि धमलाको जहिले पनि सहयोग समर्थन रहनेछ र अन्नपूर्ण नेपालको उन्नति प्रगतिमा ऋषि धमलाको जहिले पनि साथ सहयोग र समर्थन तपाईँलाई रहनेछ। आगामी दिनमा तपाईँहरूको यो कुशल नेतृत्व सफलताको शिखरतिर पुगोस् भन्दै यहाँहरू सबैलाई म ताली बजाएर अभिनन्दन गर्न चाहन्छु।
विशेष गरी आजको हाम्रो यो शुभारम्भमा ऋषि धमलाले हाम्रो यो चाहिँ आगमनमा पाल्नुभयो। उहाँलाई हाम्रो तर्फबाट, अन्नपूर्ण नेपालको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्दछौँ। आजको कार्यक्रममा उपस्थित भइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
है।